सबैलाई जय मसीह यीशुको नाउँमा म नवीन प्रधान फेरि पनि तपाईँको माझमा एउटा मिलेनियम इयर 10 लाख वर्षको एउटा जुन चाहिँ अवधि जो चाहिँ बाइबल प्रकाशित वाक्यमा लेखिएको छ, जहाँ चाहिँ नयाँ स्वर्ग नयाँ पृथ्वी हुनेछ अनि त्यो पृथ्वीको राजा यीशु स्वयं हुनेछ भन्ने कुराहरू, त्यो दिनको बारेमा अनि त्यो समयहरूको बारेमा म तपाईँसँग केही बोल्न चाहन्छु। जसरी अहिलेको दिनहरूमा हामी देखिरहेका छौँ संसारमा बाइबलमा लेखिएको हरेक कुराहरू आज पुरा भइरहेको छ। यशाया, यर्मिया, प्रकाशित वाक्यमा यूहन्नाले लेखेको कुराहरू, दर्शनहरू र अन्तिम दिनमा यीशुले बताउनु भएको कुराहरू आज यी दिनहरूमा पुरा भएको हामी देख्छौँ। अनि यसमा चाहिँ हामीले यो बुझ्न सक्छौँ कि परमेश्वरको अनि उहाँको समयहरू चाहिँ एकदमै नजिक आइरहेको छ अनि पुरा भइरहेको छ भन्ने चाहिँ आज हामीलाई लाग्छ है। समयको पूर्णता भइसक्यो। जुन चाहिँ हामी समयमा बिताइरहेका छौँ, बसिरहेका छौँ, त्यो चाहिँ ग्रेस पिरियड भन्छ यसलाई। तर समयको जुन चाहिँ पूर्णता भन्ने कुरा बाइबलमा उल्लेख गरेको छ त्यो चाहिँ पुरा भइसकेको छ। किन 2000 वर्ष जुन चाहिँ समयको पूर्णता छ हैन, त्यो पूर्णता चाहिँ के भइसक्यो, पुरा भइसक्यो। अहिले कसरी त्यो मैले भनेको भन्दा चाहिँ किन हामी क्यालकुलेट गरेर 2000 वर्षमा चाहिँ आज समयको पूर्णता भएको छ अनि हामी अहिले 2025 मा बाँचिरहेका छौँ। यो चाहिँ एउटा ग्रेस पिरियड हो। यो परमेश्वरले, किनभने परमेश्वरको एक दिन चाहिँ 1000 दिन जति हो भनेर उल्लेख गरिएको छ। अनि उहाँले एकै दिन हामीलाई ग्रेस पिरियड दिनुभयो भने 1000 वर्ष चाहिँ हाम्रो निम्ति एक्स्ट्रा भएर जान्छ। अनि यसै कारणले चाहिँ यो जुन चाहिँ समय छ त्यसको पूर्णता चाहिँ हामी बिताइसक्यौँ, तर प्रभुको अनुग्रहको समयमा हामीले जिएका छौँ। यो चाहिँ किन एक्सटेन्ड गरियो भन्दा चाहिँ एउटा मौका हो मान्छेको लागि कि मान्छेमा अझै यदि यो समयको पूर्णतामै प्रभुको आगमन पनि भएको भए आज कति मान्छे छोडिने थियो, कति मान्छेले बाँच्न पाउने थिएन, एउटा मौका पाउने थिएन। तर परमेश्वरले चाहिँ एउटा मौका दिइराख्नु भएको छ अनि मौकाको कारणले गर्दा चाहिँ यो ग्रेस पिरियड चाहिँ एक्सटेन्ड भएको। अब र पनि अन्त दिनमा जति पनि हामीले घटना देखिरहेको छौँ बारम्बार, अहिले हामीले नेटमा हामीले सहकालको दिन हो, यो वचनको सहकाल पनि भनिन्छ यसलाई। किन भन्दा चाहिँ हामीले हरेक कुरामा परमेश्वरको वचनलाई पाउँछौँ, परमेश्वरले दिनुभएको वार्निङ। जसरी नुहाको टाइममा आज नुहाले हरेक मान्छेलाई वार्निङ दिइरहेको थियो होइन, जब जहाज बनिँदै थियो अनि वार्निङ दिइरहेको थियो, तर मान्छेले व्यवस्था गरेर अन्तमा आज त्यो नुहा प्रभुको समय आउँदाखेरि त्यहाँनिर 40 दिन 40 रात जल प्रलय भएर आज संसार डुबेको छ। अनि जब परमेश्वरको समय पुरा भयो, उहाँले ढोकालाई बन्द गर्नुभयो अनि कसै छिर्ने अनुमति पनि पाएन। अनि त्यो इनफ टाइम दिएको थियो मोसालाई जहाज बनाउनु 100 वर्ष लाग्यो अनि त्यो इनफ टाइम दिएको थियो। अनि अहिले समय पनि त्यही भइरहेको छ। अनि इनफ टाइम हामीले पाइरहेका छौँ। यदि हामी परमेश्वरबाट हामी अलग गएका छौँ या हाम्रो जीवनमा हामी भुलले, त्रुटिले, पापले हामी चुडिएका छौँ भने प्रभुसँग जोडिने एउटा मौका चाहिँ प्रभुले दिइरहने राख्नु भएको छ। यसै कारणले त यो प्रस्पेरिटी हो, यो prosperity, the year of prosperity of God's word, परमेश्वरको वचनको एउटा के भन्नु प्रस्पेरिटी, एउटा एकदमै यो बेसी भएको होइन, एकदमै प्रस्पर भएको समय हो। अनि यो समयलाई चाहिँ यदि हामीले साँच्चै नै लत्याउँछौँ अनि हामीले यो समयलाई पनि हामी ज्यान दिन्छौँ भने चाहिँ मलाई लाग्दैन कि तपाईँले अनि मैले चाहिँ फेरि पनि परमेश्वरको त्यो अनुग्रहलाई हामी पाउन सक्छौँ। किनभने सबै कुराको एउटा सीमा हुन्छ, लिमिट हुन्छ। अनि जब त्यो सीमा र लिमिट बन्द हुन्छ अनि आज त्यसको चाहिँ आज हामी जति नै रोएर चिच्याएर, सानो उदाहरण दिनु भने मोसाको टाइममा जब समयको पूर्णता भयो, ग्रेस पिरियड पनि सकियो, तब आज उनीहरू ढोकामा आएर चिच्याएर दैलो खोलिदिए म पस्न चाहन्छु भन्दा पनि भएको छैन। अनि यो टाइम चाहिँ अहिले त्यही नै हो। अनि हामीलाई लाग्छ कि हामी सर्ट लाइफलाई नै हामीले हाम्रो सम्पूर्ण हो भन्ने हामी सोच्छौँ। हामी 80 वर्ष, 90, 100 वर्ष हामी बाँच्छौँ होला नि, यो नै हाम्रो लागि सबै कुरा हो भन्ने हामी सोच्छौँ। यो हाम्रो एउटा लागि ठुलो हाम्रो एउटा डिसिप्सन हो। यो वास्तवमा भनौँ भने चाहिँ हामीलाई लागेको शैतानले ल्याएको एउटा ठुलो धोका हो।
किनभने बाइबलमा यस्तो लेखिएको छ कि मिलेनियम इयर, 10 वर्षको समय जुन चाहिँ परमेश्वरसँग बिताउने, नयाँ पृथ्वी नयाँ स्वर्गमा बिताउने चाहिँ त्यो लङ पिरियड हो वास्तवमा। 10 वर्ष है, एउटा 10 भनेपछि 10 लाख वर्षको समय चाहिँ एकदमै लामो समय हो नि त, होइन? अनि तर हामी चाहिँ के भएका छौँ भने हामी डिसिभ भएका छौँ कि यो सर्ट टाइम पिरियडमा हामी जुन चाहिँ बाँचिरहेका छौँ यो नै हाम्रो लागि एभ्रिथिङ हो भन्ने कुरा। तर येशूले चाहिँ हामीलाई यो समय चाहिँ एउटा डेमो मात्रै गरेर, तर हामी वास्तविक जिउन पर्ने समय चाहिँ येशूसँगको राज्यको समयमा, जो नयाँ स्वर्ग नयाँ पृथ्वी हुन्छ, त्यो मिलेनियम इयर भनिन्छ, त्यो समयमा जिउनु पर्ने हो। अनि त्यो कुराबाट चाहिँ हामीलाई डिसिभ भएर चाहिँ आज हामीले यो नै एभ्रिथिङ नै सर्ट टाइमको जुन चाहिँ लाइफ छ त्यसलाई नै हामीले सबै कुरा हो भनेर सोचिरहेका छौँ। अनि त्यो पनि हामीलाई एउटा डिसिप्सन। मलाई लाग्छ यो दिनमा हामीले यस्तो प्रार्थना गर्नुपर्छ कि हामीलाई चेतना खोलिदियोस् प्रभुले, हाम्रो माइन्डलाई प्रभुले सोच्ने यस्तो सेन्सिटिभ बनाइदियोस् कि हामीले सबै कुरा बुझ्न सकौँ, जान्न सकौँ, हामी डिसिभ भइरहेका छौँ या छैन भन्ने कुरा। अनि त्यो कुरा पनि एकदमै जरुरी छ, एउटा डिसर्न गर्ने होइन, एउटा डिसर्निङ स्पिरिट भने छुट्याउन सक्ने, डिसर्न गर्ने, एउटा चाल पाउने होइन, एउटा सचेतपना चाल पाउन सक्ने त्यो खालके एउटा माइन्ड, त्यो खालके स्पिरिट, त्यो खालके वरदान, त्यो खालको बुद्धि आज हामीले माग्नु जरुरी छ। किनभने हामी सानो समयको लागि हामी डिसिभ भएर हामीले अनन्तलाई हामी गुमायौँ भने चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ अब हामीले ईश्वरलाई ब्लेम गर्न सक्दैनौँ। त्यो चाहिँ हाम्रो lack of knowledge, lack of नै कारणले हो। यसै कारण बाइबलले भन्छ तिमीहरू बुद्धिको कमीले नै मरिरहेका छौ पनि भनेको छ नि, होइन? त्यसको भन्नुमा त मूर्ख मान्छे चाहिँ मरिरहेको छ भन्ने कुरा होइन, तर हामीले जान्न पर्ने, हामीले बुझ्न पर्ने वास्तविक कुरा चाहिँ हाम्रो लागि के राखेको छ ईश्वरले भन्ने कुरालाई चाहिँ हामीले नबुझ्दा चाहिँ आज हामी मरिरहेका छौँ। सर्ट टाइम लाइफमा सर्ट टाइमको यो जीवनमा नै हामी सेटिस्फाई भएर हामी मर्न हामी इच्छा गरिरहेका छौँ। अनि that can be a great deception. त्यो चाहिँ एउटा ठुलो के हुनसक्छ, हाम्रो लागि धोका हुनसक्छ। यसै कारणले चाहिँ अब अन्त चाहिँ एकदमै अब नजिक आएको छ। किन भन्दा चाहिँ साइन्स एन्ड वन्डर्सले जुन चाहिँ आज भविष्यवाणीहरू छ होइन, प्रोफेटिक कुराहरू थियो, त्यो कुराहरू चाहिँ पुरा भएको हामीले देखिरहेका छौँ। अनि यो कुराले चाहिँ यही बताउँछ, परमेश्वरले भनेको छ तिमीले अचम्म उदेकको कुरा देख्नेछौ, घटनाहरू हुनेछ, तर नअत्ताल। यो कुराले चाहिँ तिमीले यो जान कि परमेश्वरको नजिक चाहिँ नजिक छ। यहाँसम्म भनेको छ उहाँ चाहिँ ढोकामै हुनुहुन्छ भनेको छ। He is just near to your door, at the door. He is at the door. होइन, उहाँ चाहिँ ढोकामै हुनुहुन्छ भनेको छ नि। जसले पनि त्यो कुरालाई नक गरेको आवाजलाई सुन्छ अनि ओपन the door, परमेश्वर चाहिँ उसँग आएर भोज गर्नेछ भनेको छ। So we have to be, हामी क्रिस्चियन उद्धार पाएर मात्रै हामीलाई इनफ छैन, तर हामी सेन्सिटिभ पनि हुनुपर्छ हाम्रो जीवनमा, हामी एक्टिभ पनि हुनुपर्छ, हामी अनि एकदमै परमेश्वरमा हामी लागिरहनुपर्छ। हाम्रो जसै सोलोमनले भनेको छ सबै कुरा व्यर्थ हो। अहिले हामीले धन दौलत हामीले जे पनि हामीले थुपार्छौँ, गर्छौँ, गेन गर्छौँ, संसारमा बसेर गेन गर्ने एउटा असल कुरा हो, नराम्रो कुरा होइन, खराब कुरा होइन। तर एट the and जब चाहिँ ऱ्याप्चर हुन्छ, जब परमेश्वरको आगमन हुन्छ, यो कुरा चाहिँ व्यर्थ भएर जान्छ, यो चाहिँ युजलेस भएर जान्छ। किनभने त्यो कुरालाई हामी धार्मिकतालाई हामी किन्न सक्दैनौँ, त्यो कुराले परमेश्वरको ग्रेसलाई हामी किन्न सक्दैनौँ, त्यो कुराले हामी परमेश्वरलाई रिझाउन पनि सक्दैनौँ भनेको छ होइन। Only faith can please God. विश्वासले मात्रै परमेश्वरलाई रिझाउँछ। मेटेरियलिजम, तपाईँको औदा, प्रेम, कर्म भन्छ नि, गुड डिड्सहरू, त्यो कुराले फरकै पार्दैन, त्यो कुराले केही पनि गर्न सक्दैन। Only faith, faith in God, faith in Jesus Christ, faith in word of God. परमेश्वरको वचनमा, परमेश्वरमा, पवित्र आत्मामा विश्वासले मात्र हामी परमेश्वरलाई रिझाउन सक्छौँ, प्लिज गर्न सक्छौँ। यसै कारणले चाहिँ यो अन्तिम दिनहरूमा चाहिँ यस्तो एउटा टेक्निकहरू आज है शैतानले पनि हामीले युज गरेर हामीलाई डिसिभ गरेको हामीले देखिरहेका छौँ। अनि धेरै कुराहरू भइरहेको छ, मक भइरहेको छ परमेश्वरको। सो यो कुराले जब सदोम अनि गमोरामा हामी हेर्छौँ, त्यहाँनिर चाहिँ मान्छेहरू खाइरहेको, पिइरहेको, मोज मजा, व्यभिचार गरेको, ईश्वरको मोक गरिरहेको हामी देख्छौँ। त्यहाँनिर मूर्ति बनाएर पुजेर ईश्वरको विरोधको कुरा। अनि अहिले पनि त्यही समय नै भइरहेको छ, अहिले पनि यो टाइममा पनि होइन। मान्छेहरूले हामी देख्छौँ ब्राजिलमा, अस्ट्रेलियामा, धेरै ठाउँहरूमा आज है प्रभुको एउटा के भएको छ, मोक भइरहेको छ, प्रभुको एउटा के भन्नु त्यसलाई, प्रभुलाई जिस्काइरहेको छ क्या, उनीहरूको अब त्यो एउटा एक प्रकारको उनीहरूले अब एउटा इन्टरटेनको हिसाबले हुन्छ कि के को हिसाबले, तर परमेश्वरको विरुद्धको काम त्यहाँ भइरहेको छ। इभन अहिले हामी संसारमा सबै कुरामा हामी सोसियलमा हेर्छौँ, हामी मुकब्याङहरू हेर्छौँ होइन। मुकब्याङमा वास्तवमा प्रभुले त घिचुवाहरूलाई त प्रभुले मन पराउनु हुन्न भनेको छ, तर अब त्यो सबै कुराहरू चाहिँ एगेन्स्ट गड, सबै संसारको सिस्टमै एगेन्स्ट। र मान्छेको लागि चाहिँ इन्टरटेन भयो, मान्छेको लागि मजा भयो, मोज भयो। तर बाइबलले भन्छ तिमीहरू संसारमा रहन्छौ तर संसार जस्तो चाहिँ तिमीहरू नहो भनेको छ। You have to be different than the world people. संसारिक मानिसहरूभन्दा तिमीहरू अलग्गै हुनुपर्छ, तिमीहरूको सोच अलग्गै हुनुपर्छ, विचार अलग्गै हुनुपर्छ, तिमीहरूको लाइफस्टाइल अलग्गै हुनुपर्छ। You are separated भनेको तिमीहरू छुट्याइएका छौ भनेको छ। अनि हामी हुनपर्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाइरहेको छ। तर हामी के गर्छौँ, हामी डिसिभमा हामी परेर यो कुराले है हामीलाई इन्टरटेन चाहिन्छ, हामीलाई सबै कुरा चाहिन्छ, अनि त्यो कुरा हामी डिसिभमा भएर चाहिँ हामीले अनन्तलाई गुमाइरहेको छौँ। यो वचनको मैले ल्याउन र भन्नको उद्देश्य चाहिँ के भन्दा चाहिँ सर्ट टाइमको मजाले चाहिँ आज हामीले अनन्तलाई गुमाइरहेका छौँ। अनि त्यो चाहिँ हाम्रो लागि डिसिप्सन हो, त्यो चाहिँ धोका हो हाम्रो लागि। किनभने यो सर्ट टाइम त एक दिन मर्छै मर्छ, बित्छै बित्छ होइन, सर्ट टाइम त जान्छै जान्छ। तर अनन्त जुन चाहिँ मिलेनियम इयर छ, 10 lakhs year होइन, 10 लाख वर्ष चाहिँ आज हामीले गुमाइरहेको छौँ यीशुसँग जिउन पर्ने। अनि जो पनि हामी ऱ्याप्चरमा उठिन्छौँ, यीशुसँग हामी जान्छौँ, त्यो चाहिँ they will live with God. यीशुसँग उनीहरूले फेरि जिउने एउटा मौका पाउँछ उनीहरूले। मिलेनियम इयरमा उनीहरू पछि जान्छ। त्यहाँनिर अन्तमा हामीले प्रकाशको अन्तमा हामीले हेऱ्यौँ भने नयाँ पृथ्वी, नयाँ स्वर्गीय, नयाँ कुराहरू भनेर लेखेको छ। अनि त्यो पृथ्वीको राजा यीशु स्वयं नै हुनुहुन्छ, उहाँको पुत्र हुनुहुन्छ। किनभने यीशु ख्रिस्ट चाहिँ राजा हो नि त, संसारको राजा हो। जसरी हामी यीशुको लाइफमा हेऱ्यौँ भने फरिसीहरूले पुरा मोक गरेको छ, त्यो त यहूदीको राजा हो, संसार इजरायलको राजा हो भनेको छ। एक्चुअली हो, उहाँ हुनुहुन्थ्यो, तर त्यो टाइममा चाहिँ उद्धार मात्रै गर्न आउनुभएको थियो, एउटा पर्पोजमा, एउटा उद्देश्यमा आउनुभएको थियो। त्यही कारणले he didn't come like king. उहाँ चाहिँ यीशु एउटा राजा जस्तो भएर आउनु भएन, उहाँ चाहिँ एउटा साधारण मान्छे। किनभने हामीले पापको ज्याला चाहिँ हामी आफै मान्छेले नै तिर्न पर्ने थियो, उसको सेक्रिफाइसद्वारा, उसको ब्लडद्वारा। त्यही कारणले चाहिँ उहाँ त्यो फर्ममा, ह्युमन फर्ममा, 100% ह्युमन 100% गड भएर चाहिँ उहाँ आएर चाहिँ हामीलाई रिडिम गर्नुभयो, हामीलाई छुटकारा दिनुभयो। तर अब नेक्स्ट जुन चाहिँ मिलेनियम इयर हुन्छ, उहाँ he will come like king, उहाँ चाहिँ राजा जस्तै भएर आउनुहुन्छ। उहाँ एउटा होइन के अरे ह्युमन बिङ भएर मिन्जरमा होइन गोठालामा जन्मेर त्यस्तो प्रकारले उहाँ आउनुहुन्न। He will come like a king, king of Judah, lion of Judah भन्छ नि होइन, यहुदाको राजा, यहुदाको सिंह जस्तो भएर आउनुहुन्छ। फुल्ली क्राउन्डेड, क्राउन है, एकदमै सम्पूर्ण रूपले मुकुट पहिरेको, वस्त्र पहिरेको, fully like a king, real king जुन चाहिँ हुन्छ त्योमै आउनुहुन्छ होइन, च्यारियटमा उहाँ आउनुहुन्छ। सो त्यति बेला चाहिँ अब त्यो टाइममा चाहिँ अब हामीले we cannot like treat him like a human being. जस्तो अब त्यो यीशुको 3.5 वर्ष जब उहाँले मिनिस्ट्री गर्नुभयो, 33 वर्ष, 33.5 वर्षको लाइफमा उहाँले जुन चाहिँ प्रभु संसारमा बिताउनु भयो त्यस्तो प्रकारको चाहिँ हुँदैन। He will be like a king. अब किङ भनेपछि हामी होइन, तर हामी we will live, he will be our king, अनि हामी चाहिँ will be our his subject, हामी चाहिँ उहाँको प्रजाहरू हुनेछौँ। अनि जब यीशु संसारको राजा हुन्छ भने चाहिँ there will be no sin, त्यहाँनिर पाप हुँदैन, अधर्म हुँदैन, घटना हुँदैन, दुःख हुँदैन, पीडा हुँदैन, रोग हुँदैन। सो भनेपछि सोच्नुहोस् कस्तो लाइफ चाहिँ भएर जान्छ। बट बाइबलले भन्छ, मलाई लागेको कुरा हो यो चाहिँ है, कि बाइबलले भन्छ नयाँ पृथ्वी, नयाँ पृथ्वी भनेपछि सबै कुरा हुन्छ, तपाईँको फ्यामिली हुन्छ होला होइन, गाडी, सबै कुरा, धन दौलत सबै कुरा हुन्छ होला, तर पाप हुँदैन त्यो लाइफ, एभ्रिथिङ, because संसार हो नि त, संसारमा त सबै कुरा हुन्छ नि त। संसारलाई परमेश्वरले सृष्टि गर्नुको उद्देश्य नै त्यही हो, ताकि संसारमा चाहिँ मान्छे फल्दै फुल्दै, अब खास त वास्तविक आदम, हामीले पहिलो आदमलाई हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरको उद्देश्य चाहिँ आदम इभलाई बनाएर एउटा गार्डन बनाएर राख्नुको उद्देश्य उनीहरू त्यो चाहिँ इटर्नल होइन, अनन्तको उनीहरूको लाइफ चाहिँ उनीहरूले आनन्दमा, खुसीमा, प्रेममा जियोस् भनेर चाहिँ दिएको हो वास्तवमा। तर अब समाउ होइन, शैतानले त्यहाँ खेल खेलेर त्यो कुरालाई नष्ट गरिदियो, अनि त्यही कुरा नै फेरि रिपिट हुन गइरहेको छ। अनि मिलेनियम इयरमा चाहिँ त्यही नै हुनेछ, जुन चाहिँ प्रभुले उद्देश्य बनाउनु भएको थियो इन the beginning, सुरुवातमा, त्यही कुरा नै प्रभुले अन्त गर्नुहुन्छ। किन प्रभुले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ नि त होइन, चाहे ढिलो होस् जेसुकै होस्, तर that has to come to end, त्यो चाहिँ आएर टुङ्गिन पर्छ, त्यो अन्त हुनपर्छ नि। यसै कारणले चाहिँ त्यो समय फेरि पनि प्रभुले हामीलाई दिनु, जुन चाहिँ समय चाहिँ आदम र हवाले पाएको थियो, तर उनीहरूले अनाज्ञाकारिताले गुमायो, अब त्यो समय चाहिँ फेरि परमेश्वरले रिटर्न गर्नुहुँदैछ उहाँको जनलाई, आफू स्वयं एउटा राजा भएर। So this is a great message to everyone. सबैको लागि एउटा एकदमै आशिषपूर्ण मेसेज हो, किनभने यदि हामीले संसारमै त्यो कुरालाई बिर्सेर संसारमा हामी सेटिस्फाई गरेर जिउँछ भने नि हामीले we are losing something eternal. हामीले अनन्त कुरालाई चाहिँ हामीले गुमाइरहेका हुन्छौँ अनि क्षणिकको कुरालाई मात्रै हामीले पक्रेर चाहिँ हामी रिग्रेट गर्छौँ होइन। त्यति बेला अब नर्कमा जति पनि जान्छ उनीहरूलाई त्यो रिग्रेट हुन्छ नि त, उनीहरूले त अम्बो यस्तो थिएछ, उनीहरू अब के नो अप्सन। जसरी नुहाको टाइममा जब ढोका बन्द भयो धेरै मान्छेलाई रिग्रेट भयो नि त्यहाँनिर, नुहाको कुरा सुनेको भने हुन्थेछ भनेर। अब त्यही सबै त्यही रिपिट हुँदैछ, हिस्ट्री जे थियो इतिहास नै रिपिट हुँदैछ होइन, जे थियो। तर यति हो अलिकति मोडर्नाइज भएर मोडर्न अनुसार जमाना अनुसार चलेर मात्रै, तर वास्तविकमा हेरौँ भने चाहिँ त्यही कुरा नै रिपिट भइरहेको छ जो कुरा चाहिँ पहिला भएको थियो, अनि त्यही कुरा नै भएर आउन जान्छ क्या। त्यति बेला फेरि रिग्रेट गरेर के गर्नु होइन, त्यति बेला त अब नो चान्स, किन ढोका बन्द भइसक्यो। जति नै चिच्याए पनि कराए पनि टाउकै फुटाए पनि उसको लागि ढोका खोलिने छैन, किन जब प्रभुले ढोका खोलेर समय इनफ दिएको थियो नि त होइन, त्यसमा अब कसैलाई ब्लेम गर्ने समय, त्यही कुरा नै भइरहेको छ अहिले पनि। We have got enough time to come back in Christ. ख्रिस्टमा हामी फेरि फर्किने, ख्रिस्टमा फेरि हामी बनिनेको लागि हामीले पुरा समय पाइरहेका छौँ, एकदमै समय पाइरहेका छौँ। तर मान्छेलाई चाहिँ समय नै छैन, यति साह्रो बिजी बनाइदियो घर गृहस्थीले, सबै कुराले मान्छेलाई बिजी बनाइदियो है। अनि मान्छेले त्यो कुरा सोच्नै सकेको छैन, त्यो कुरा उसले पाउनै सकेको छैन। तर जतिले पनि प्रभुलाई माग्नुहुन्छ, प्रेम गर्नुहुन्छ, प्रभुले दिनुहुन्छ, अफकोर्स प्रभुले बोल्नुहुन्छ, किनभने उहाँको भोइस अझै पनि एक्टिभ छ, उहाँको वचन एक्टिभ छ। किनभने माग त म तिमीलाई दिनेछु भनेर भनेको छ होइन, घचघचाउ त तिमीलाई खोल्छु पनि भन्नुभएको छ है। अनि यर्मिया 33:3 भन्छ, आज उहाँले हामीलाई गुप्त अनि गहिरोको कुराहरू बताउँछौँ भनेको छ होइन, यदि हामीले उहाँलाई पुकार्यौँ भने। सो स्टिल हेल्पलाइनहरू चाहिँ ओपन छ है मान्छेको लागि होइन, परमेश्वरसँग बात मार्ने, प्रभुलाई खोज्ने, भन्ने, भेट्ने हेल्पलाइन जुन छ त्यो अहिले पनि ओपन छ। तर जब सबै कुरा बन्द हुन्छ नि त्यति बेला चाहिँ नो चान्स। मान्छेलाई समय, मान्छेकोमा समय होला तर मौका हुँदैन। अनि त्यो अब समय मात्रै भएर के गर्नु, समय पनि होला, उसकोमा धन पनि हुन्छ होला, दौलत पनि हुन्छ होला, मान्छे म्यान पावर पनि हुन्छ, सबै कुरा हुन्छ होला, तर मौकै हुँदैन, ढोका बन्द भइसकेको हुन्छ। अनि त्यति बेला चाहिँ हामी के गर्ने? यसै कारणले जब हाम्रो समय हुँदा नै हामी यदि फर्कन्छौँ भने परमेश्वर चाहिँ is ready to accept you. तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै नै उहाँले लिनको लागि उहाँ तयारी हुनुहुन्छ। किनभने येशू ख्रीष्ट यसै कारणले आउनुभयो ताकि पापीहरू चाहिँ नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। That is the main reason that he was crucified on the cross. क्रुसमा झुन्डिनुको कारणै त्यो उद्देश्य त्यो थियो है। त्यहाँ आएर डेमो गरेर म ईश्वर हो भनेर देखाउनु लागि उहाँ झुन्डिनु भएको होइन, ताकि मैले झुन्डिएको, मैले गरेको कामले चाहिँ मान्छेहरूको पापबाट रिडिम्ड होस्, उनीहरू छुटकारा पाओस् होइन, यीशुमा आएर चाहिँ बाँचोस् भन्ने चाहिँ। त्यही कारण यूहन्नाको पुस्तकले हामी हेर्छौँ, यदि है यूहन्ना 3:16 पनि भन्छ, आफ्नो उहाँ परमेश्वरले उहाँको एकलौते पुत्र दिनुभयो जसले पनि उहाँमाथि विश्वास गर्छ अनि अनन्त जीवन पाउँछ होइन। यीशु ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ नाश हुँदैन तर अनन्त जीवन, पेरिस हुँदैन तर imperishable life. That was the main intention, that was the main plan of God. त्यो परमेश्वरको ठुलो योजना हो कि उनीहरू चाहिँ नाश नहोस् तर उनीहरूले अनन्त जीवन पाओस्। किन परमेश्वरलाई थाहा छ नि, यदि नाश हुन्छ भने ऊ टोटली नाश हुँदैन, ऊ नर्कमा गएर उसले अनन्त त्यहाँ पीडालाई उनीहरूले बिताउन पर्छ। तर यदि ऊ बाँच्छ भने यीशुसँग अनन्त उसले बिताउन पर्छ। Which one is good? 100 वर्षको मौज मजामा तपाईँ जिउने कि अनन्तको नर्कमा भएर जिउने? Choice is yours, तपाईँको हातमा नै छ निर्णय चाहिँ, चुनाव चाहिँ तपाईँको हातमा छ होइन। तर अब हामी चाहिँ यति साह्रो मैले भनिहालेँ, डिसिभ भएको कारणले गर्दा चाहिँ हामीले सर्ट टर्मलाई हामीले अप्नाएर चाहिँ लङ टर्मलाई चाहिँ हामीले गुमाइरहेका छौँ। तर इनफ्याक्ट वास्तविकमा भन्नु हो भने चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ सर्ट टर्ममा हामीले स्ट्रगलै गरेर जिए तापनि अनन्तमा चाहिँ हामी पस्नु चाहिँ हाम्रो लक्ष्य हुनपर्ने हो। यसै कारणले चाहिँ तपाईँलाई म यही भन्न चाहन्छु यो मेसेजद्वारा कि still helplines are open, still God grace are working in our life. हाम्रो जीवनमा त्यो हेल्पलाइनहरू खुलिएको छ, है सहायता पुर्याउने त्यो सहयोगी लाइनहरू खुला छ, जो परमेश्वरको वचन हो, परमेश्वरमा फर्किने एउटा मौका हो, जुन चाहिँ समय हो।